नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 2 गते सोमबार, तदनुसार मार्च 16 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा, सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर चैत्र कृष्ण पक्षको आज द्वादशी तिथि, धनिष्ठा नक्षत्र, शिवयोग गरकरण आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 6:15 रहेको छ भने सूर्यास्त साँझ 6:12 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो र सेतो रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ आजको लागि। र आज यात्राको लागि राम्रो शुभ साइत आज दक्षिण दिशालाई अति राम्रो सहेको छ भने आवश्यक पऱ्यो भने दुध खाएर पूर्व दिशा पनि यात्रा गर्न सकिने शुभ दिन रहन गएको छ। आज कुनै पनि काम गर्दा दुध खाएर काम गर्नु राम्रो हुनेछ। आज सोम प्रदोष व्रत हो। आज बेलुकाको समय भगवान भोले बाबा शिवजीको पूजाको ठुलो महत्त्व छ। आजको लागि दिव्य मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय। आज कपाल काट्नको लागि राम्रो दिन हो भने शरीरमा तेल लगाउनु पनि उत्तम दिन हो, तर नयाँ कपडा लगाउनको लागि आजको लागि त्यति राम्रो मानिँदैन। आजको दिन नलगाउनु भनिएको छ। भगवानलाई भोग लगाउन दुधै भोग लगाउनु उत्तम हुने दिन आज रहन गएको छ। अब आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नुभएको छ भने आजको लागि राम्रो शुभ साइत रहेको छ। बिहान 6:12 देखि 7:42 बिहान अमृत बेला रहनेछ र अर्को समय बेलुका 3:12 देखि 4:42 सम्मको समय शुभ समय रहनेछ। यी दुईटा समयमा कुनै पनि काम गर्नु शुभ मानिन्छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि सपनामा तपाईँले एकदमै राम्रो मग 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 बासना आउने राम्रो सुन्दर फुल यदि तपाईँले फुलको माला कसैले ल्याएर तपाईँको गलामा धारण गराइदिए भने सम्झिनुहोस् कि अब तपाईँको जीवनमा अब कायापलट हुनेछ। तपाईँको जीवन एकदम हाइलाइटमा आउने, पद प्रतिष्ठा, मान सम्मान, इज्जत ठुलो पदमा पुग्ने यो ठुलो राम्रो सङ्केत हो। राज्य पद प्राप्ति हुने, सबैभन्दा ठुलो व्यक्ति हुने सङ्केत यो मालाले तपाईँलाई दर्शाएको हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन राम्रो दिन हो। आज राम्रा राम्रा कामहरू बन्ने देखिएको छ। शुभ कार्यको योग बनेको छ। महत्त्वपूर्ण काम बन्ने छन् भने समाजमा इज्जत बढेर आउला। समग्र दिन यहाँको लागि हरेक क्षेत्रमा हरेक काममा सफलता मिल्ने दिन हो। वृष राशि। समय तपाईँको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईँले गरेको मेहनतको फल मिठो हुने, हेलचेक्राइले भने तपाईँलाई पछुताउनु पर्ने दिन हुनाले तपाईँले जति लगनशील भएर काम गर्नुहुन्छ त्यति नै लाभ मिल्ने र सतर्क भएर गरेका कामले तपाईँलाई सफल बनाउने दिन देखिएको छ। मिथुन राशि। समय आजको दिन तपाईँको लागि त्यति भरपर्दो देखिएन। अलमल अलमल हुने, राम्रो गरे पनि जस नपाउने दिन तपाईँको, र स्वास्थ्यले पनि अलि साथ नदिन पनि सक्छ। कसैलाई पेट दुख्ने, कसैलाई मन चञ्चल हुने, कसैलाई कसैसँग विवाद हुने, यस्तै यस्तै रूपमा मध्यम रूपमा समय व्यतीत हुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि भने अति उत्तम दिन हो आज। आज माया प्रेममा रमाउने योग देखिएको छ। साथीभाइहरूसँग रमाइलो गर्ने योग छ भने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिन यहाँको देखिन्छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएको छ। चौतर्फी लाभ मिल्ने, ठुला ठुला कामहरू सम्पन्न हुने, आजको दिन कल कारखानाबाट विशेष लाभ मिल्ने, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने शुभ दिन यहाँको देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि आज बुध ग्रह राम्रो भएको हुनाले आज तपाईँको बोलीले सबै व्यक्ति तपाईँप्रति आकर्षित बनाइरहेको छ।
शुक्र ग्रहले माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमझम गर्ने, खुसियाली साटासाट गर्ने र आजको दिन तपाईँको लागि भने यस्तो मनोरञ्जनपूर्ण दिव्य दिन यहाँको देखिन्छ। तुला राशि, तपाईँको लागि भने शनि ग्रहले गर्दा आजको दिन अलिकति नगरेका काममा पनि अब्जस आउने, काममा मन चञ्चल हुने, काममा थिरता नहुने, खर्च धेरै हुने। आज जसलाई राम्रो गर्यो त्यसैले खुट्टा तान्ने बेर लाग्दैन, कसैको भर नपर्नु यहाँलाई उचित हुनेछ। वृश्चिक राशि, तपाईँको लागि भने आजको दिन भनिभन्दा राम्रो छ नि। आज तपाईँलाई राम्रै राम्रा अवसरले पछ्याउला, साथीभाइहरूले सहयोग गर्नेछन्, माया प्रेममा रमाउने आजको दिन तपाईँको लागि खुसियाली पूर्ण दिव्य दिन देखिएको छ। धनुराशि, धनुराशि हुने तपाईँको लागि पनि राम्रै हो, तर कता कता काममा ढिला सुस्तीको योग छ। तपाईँ तनाको भएर मेहनत गरेर लगनशील भएर लाग्नुहोस्, तपाईँलाई सफलता अवश्य मिल्छ। मकर राशि, मकर राशिको दिन आजको लागि यथेष्ट फलदायी दिन हो। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। आद्य चन्द्र श्रियम कुर्या शास्त्रले भनेको छ, आज तपाईँलाई ऐश्वर्य प्राप्ति होला, मान सम्मान मिल्ला, स्वास्थ्य लाभ होला, काममा तरक्की उन्नति प्रगतिका बाटा खुल्दै जाने योग आज ग्रहले देखाएको। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा अलिकति अप्ठ्यारा अप्ठ्यारा गरेको छन्। साढे साती शनिले गर्दाखेरि अब्जस आउन सक्छ, चोटपटकको योग छ, स्वास्थ्यमा ध्यान दिनुहोला, हरेक काममा विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। मीन राशि, तपाईँको लागि पनि साढे साती शनि ग्रहको दुष्प्रभावले गर्दा राम्रो हुँदाहुँदै पनि अलिकति मनमा चञ्चलता आउने देखिएको छ र पनि धैर्य भएर काम गर्नुभयो भने अवश्य सफलता पनि मिल्ने आजको ग्रह स्थिति देखिएको छ। अवश्य यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 3 गते मङ्गलबारको दिन, भोलि त्रयोदशी तिथि रहन गएको छ र भोलि पिशाच चतुर्दशी वारुणी योग रहेको छ भने भोलि यो महिनाको मासिक शिवरात्रिको दिन भोलि रहेको छ। महिना महिनामा हुने शिवरात्रि भोलिको दिन रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानले सदैव मङ्गल गरून्। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।